जिन्दगी हाम्रो बगेको खोला, फेरि है भेट होला नहोला, आजको दिन रिसानी किन मरीमा लानु के छ र।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट। यो च्यानल मार्फत म यहाँहरूलाई विभिन्न प्रतिभाका धनीहरू, व्यक्तित्वहरूसँग भेटघाट गराउँदै आएको छु। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ भर्खरै मात्र एसईई दिएर बस्नुभएका, उमेरले 17 टेकेका भाइ यमन गुरागाई। म उहाँलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यमनजी यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
भर्खरै एसईई सकियो, फुर्सदको समय के गर्दै हुनुहुन्छ?
हजुर, अहिले म बिहानको कम्प्युटर क्लास गरिरहेको छु। दिउँसो यतै उति बसाइ उति रमाइलो घुमघाम अथवा मेरो अलिकति सानो केही काम गरिरहेको छु।
सानोतिनो यसो फुर्सदको समय जे होस् राम्ररी सदुपयोग गर्नुभएको छ भनौँ होइन?
हजुर।
त्यसो भए तपाईँ सङ्गीत सिक्दै हुनुहुन्छ अहिले,
हजुर, सङ्गीत सिकिरहेको छु।
अनि तपाईँ सङ्गीत यात्रातिर थाल्नुभयो होइन?
हजुर। हजुर।
तर परिवारको चाहना चाहिँ छोराले पढोस् अनि ठुलो मान्छे बनोस्, जागिर खाओस्, धेरै कमाओस् भन्ने हुन्छ नि।
हजुर। हजुर।
कस्तो के भन्नुहुन्छ फ्यामिलीबाट के छ?
होइन, मलाई फ्यामिलीबाट पनि नेगेटिभ इम्प्याक्ट छैन होइन।
हजुर।
मेरो पढाइ सँगसँगै होइन अगाडि म्युजिकल जर्नीलाई पनि लानु भन्नुहुन्छ मेरो घर परिवारबाट पनि।
अनि कतिको मेहनत पर्छ?
हजुर, मेहनत त्यसै पनि परिहाल्छ। मेरो पनि त्यस्तो नराम्रो पढाइ होइन होइन, मेरो पढाइ सँगसँगै म अगाडि म्युजिकल जर्नीलाई लान चाहन्छु।
ए पढाइमा अब्बलै हुनुहुन्छ।
हजुर, त्यस्तो नराम्रो छैन।
तपाईँले कुन विद्यालयबाट चाहिँ एसईई दिनुभएको?
मैले यहीँ दमक 6 स्थित सूर्योदय इङ्ग्लिस स्कुलबाट दिएको।
ए सूर्योदय इङ्ग्लिस स्कुलबाट होइन?
हजुर।
अच्छा, मैले सुनेको थिएँ तपाईँ राम्रो गीत गाउनुहुन्छ, म्युजिकल अघि नै भनिसक्नुभयो तपाईँले म्युजिकल जोर्नीलाई नै अगाडि लाँदै हुनुहुन्छ।
हजुर। हजुर।
सर्वप्रथम तपाईँ एउटा गीत हामीलाई सुनाइदिन सक्नुहुन्छ?
हजुर, सक्छु।
कसको सुनाउनुहुन्छ?
हजुर, म प्यारो सर सनु पौडेल सरले गाउनुभएको दैव हे भन्ने गीत गाउन गइरहेको छु।
ल प्लिज।
मेरो गीत यस प्रकार रहेको छ।
ल,
कहिले आउँछ होला त्यो एक दिन जहाँ भरिरहोस् आफ्नै मन, भिडमा खोजौँ कि कान्धमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ, भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। हजुर, धन्यवाद।
गीत राम्रो गाउनु हुँदो रहेछ।
हजुर, धन्यवाद।
कहिलेकाहीँ बाबा मम्मीलाई पनि सुनाउनुहुन्छ गीत?
हजुर, म कहिलेकाहीँ सुनाउने गर्छु होइन, प्राय हजुर पोजिटिभ इम्प्याक्ट चाहिँ दिनुहुन्छ, यस्तोबाट पनि केही उपलब्धि हुनु।
के भन्नुहुन्छ? इन्करेजमेन्ट मिलेको छ?
हजुर, इन्करेजमेन्ट मिलिरहेको छ अहिलेसम्म।
दाजुभाइ दिदीबहिनी हुनुहुन्न?
हजुर, म एक्लै हो।
तपाईँले गीत सङ्गीतको कुरा गर्दाखेरि काहीँ स्टेज प्रोग्रामहरू, काहीँ यस्तो कल्चरल प्रोग्रामहरूमा रिप्रेजेन्ट गर्ने मौका पाउनु भएको छ कहीँ?
हजुर, मैले थुप्रो ठाउँमा पाएको छु होइन। अब दमकमा विभिन्न, हजुरलाई थाहा छ पनि, दमकमा विभिन्न कार्यक्रम महोत्सवहरू भइरहन्छ होइन। यसै सन्दर्भमा लिएर मैले यस दमक महोत्सवबाट मैले लगभग दिनको एउटा गीत प्रस्तुत गरेको थिएँ होइन। सबै मेरो फ्यान्स फलोवर्सले पनि राम्रै पोजिटिभ इम्प्याक्ट चाहिँ दिनुभएको थियो होइन। हजुर, म केही गर्न सक्छु भन्ने नै भनिरहनु भएको थियो।
तपाईँलाई नै अलिकति रोकेँ मैले, तपाईँलाई विशेषतः कुन कुन जेनरको गीतहरू मनपर्छ?
हजुर।
हजुर, मलाई अहिले जुन दिन बाई दिन आइरहेछ नि पप गीत भन्छ होइन, पप गीत क्लासिकल गीतहरू मलाई मनपर्ने गर्छ।
जस्तो कालजयी गीतहरू हुन्छ नि हाम्रो पुराना पुराना लेजेन्डरी सिङ्गरहरूले गाउनुभएका ती गीतहरू कतिको मनपर्छ, सुन्नुहुन्छ कहिलेकाहीँ, गुनगुनाउनुहुन्छ?
हजुर। हजुर, सुन्ने गर्छु। हजुर।
के हाम्रा दर्शकहरूका लागि कुनै एउटा त्यस्तो लेजेन्डरी सिङ्गरको एज अ रेस्पेक्ट होइन, as a matter of respect तपाईँ प्रेजेन्ट गर्न सक्नुहुन्छ?
हजुर। हजुर, सक्छु।
प्लिज।
मैले यस भक्तराज आचार्यको गीत, हजुर, उहाँको गीत गाउन गइरहेको छु।
भक्तराज आचार्य,
उहाँ जस्तै त म पक्कै पनि कहिले पनि गाउन सक्दिनँ होइन, र पनि उहाँले गाउनुभएकोमा म प्रयास गर्ने गर्छु।
जो कोही सिङ्गिङलाई सङ्गीतलाई माया गर्नेहरूले उहाँहरूको गीत एउटा फर्मुलाको रूपमा प्रयोग गर्नुहुन्छ है।
हजुर। हजुर।
प्लिज
हजुर। जहाँ छन् बुद्धका आँखा भन्ने गीत गाउन गइरहेको छु।
आओ।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भवगङ्गा जता तता। हजुर, धन्यवाद।
बडो मार्मिक राष्ट्रभक्तिले ओतप्रोत भएको गाना छ।
हजुर। हजुर।
अनि नि यो अहिलेको अघि भन्दै हुनुहुन्थ्यो, विशेषतः यहाँलाई मनपर्ने भनेको अहिलेको युवा पिँढीहरूको मन मुटुमा बस्न लोकप्रिय गीतहरू जस्तै ऱ्याप हिपहपहरू छ नि है, यो पनि गाउनुहुन्छ?
हजुर। हजुर, म ऱ्याप चाहिँ त्यस्तो गाउने गर्दिनँ होइन, र पनि जुन अहिले चलिरहेको जुन ट्रेन्डिङमा रहेको गीतहरू, नेपाली गीतहरू म गुनगुनाउने गर्छु।
के फेरि अर्को गीत सुनौँ हामी?
हजुर, हुन्छ। हामीले अहिले भनेको जुन नेपाल आइडल, हजुर सबैलाई थाहा छ, नेपाल आइडलको प्रथम हुनुभएका वा नेपाल आइडल जित्नुभएका बुद्ध लामा हजुरहरूको प्यारो दाजुले गाउनुभएको गीत सानी नरिसाउन भन्ने गीत गाउन गइरहेको छु। जिन्दगी हाम्रो बगेको खोला, फेरि है भेट होला नहोला, आजको दिन रिसानी किन मरीमा लानु के छ र, सानी नरिसाउन, सानी नरिसाउन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन, आज यहाँ भोलि कहाँ, जीवनको भर छैन, राम्रो मान्छेलाई कसले रमाउने मन छैन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन। हजुर, धन्यवाद।
तपाईँ गीत गाउँदा नि बडो हाँसेर इन्जोय गरी गरी गाउनु हुँदो रहेछ।
हजुर, धन्यवाद।
सङ्गीत प्रत्येक मान्छेको मनमुटुमा बस्छ, सबै किसिमका गीतहरू गाउनु हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
लोकगीतहरू चाहिँ कतिको सुन्नुहुन्छ नि?
हजुर, लोकगीत सुन्ने गर्छु म।
गाउनु पनि हुन्छ?
हजुर, गाउने गर्छु।
अब विशेषतः तपाईँमा सङ्गीतको प्रतिभा भएको भन्ने सुनेर नै म यहाँ आएको हो।
हजुर।
अब अरू त गफ त हाम्रो फेरि पनि हुँदै नै गर्छ।
हजुर।
अर्को लोकगीत सुन्न सक्छौँ हामी?
हजुर, सक्छौँ। हाम्रो यस दमक क्षेत्रकै विशेष व्यक्तित्व एलपी जोशीज्यूले गाउनुभएको रेटिङ रेटिङ नबजाऊ बिनायो भन्ने म छोटो गीत गाउन गइरहेको छु।
आहा, ल
रेटिङ रेटिङ नबजाऊ बिनायो, रेटिङ रेटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो चिनायो, आइयाया आताता आइयाया आताता। हजुर, धन्यवाद।
है, आइया आत्ता साइला दाई, लोकगीत गाउँदा बेग्लै मजा आउँछ।
आताता। हजुर, बेग्लै मजा आउँछ।
अनि तपाईँ सङ्गीतको एउटा विद्यार्थी हुनुहुन्छ, वाद्यवादनतिर पनि तपाईँको सोख कतिको छ?
हजुर। हजुर, म वाद्यवादन पनि मादलहरू बजाउने, मादल, गिटार, पियानो, हार्मोनियम बजाउने गर्छु।
पियानो पनि बजाउनुहुन्छ?
हजुर, पियानो बजाउने गर्छु।
तपाईँले क्लासिकल म्युजिक सिक्दै हुनुहुन्छ है?
हजुर।
मैले टोटल क्लासिकलै म्युजिक पनि गरिरहेको छैन होइन, अरूतिर पनि हात हालिरहेको छु होइन।
जस्तै
जस्तै अब पप गीतहरू हुन्छ होइन, अहिले यो जुन क्लासिकलसँगै लिएर जाने पपले पनि अलिकति अहिले ट्रेन्डिङ आइरहेको छ होइन। यसले गर्दाखेरि म अरू प्रकारको गीतहरूलाई पनि गाउने गर्छु।
हामी गीत सङ्गीतको पाटोलाई त हामी निरन्तरता दिनेछौँ। अलिकति के हामी व्यक्तिगत लाइफको बारेमा कुरा गर्न सक्छौँ?
हजुर सक्नुहुन्छ।
भर्खर टिनेजरमा हिँड्दै हुनुहुन्छ, टिनेजर हुनुहुन्छ, 17 वर्ष।
हजुर हजुर
Still you have to wait for 3 years to complete your teenage, होइन?
हजुर
ह्यान्डसम हुनुहुन्छ,
हजुर धन्यवाद, thank you.
पर्पोजहरू कतिको आइरहेछ,
हजुर प्रपोज गर्ने त आफ्नो ठाउँमा छ होइन, म हजुर प्रपोज मलाई धेरैले गर्नुभएको छ होइन, मलाई खुसी लाग्छ आफू आफ्नो प्रायः।
गरेको छ? हुन त यो उमेरको मान्छेलाई मैले यो प्रश्न गर्न सुहाउँदैन, होइन?
हजुर
र पनि के चाहिँ हो भने अहिलेको हाम्रो जुन ट्रेन्ड छ नि, विभिन्न फिल्महरूले प्रभाव पारेको छ है।
हजुर
के हुन्छ भने 8-9 क्लासका युवा युवतीहरू जब टिनेजरमा प्रवेश गर्ने बित्तिकै बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने एउटा फेसनको रूपमा हिँड्ने गरेका छन्।
हजुर
तपाईँको चाहिँ छ छैन भन्न खोजेको?
होइन, मेरो अहिलेसम्म चाहिँ मैले गर्लफ्रेन्ड भनेर बनाइसकेको छैन।
जो त्यस्तो गर्दै हिँड्छ नि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ एज आफ्ना कलिग्सहरूलाई?
हजुर हजुर म मेरो छ साथीहरूको सबैको प्रायः गर्लफ्रेन्ड छ होइन। मलाई भन्छन् त चाहिँ किन गर्लफ्रेन्ड बनाउँदैन भनेर होइन। अलिकति म पहिले आफ्नो खुट्टामा नउभि म गर्लफ्रेन्ड बनाउँदिनँ भने मैले भन्छु साथीहरूलाई होइन। कोही कोही बेला दुःख पनि लाग्छ, साथीहरू गर्लफ्रेन्ड लिएर घुम्न जाऊँ भन्छ होइन, जान्छु साथीहरूसँग घुम्न होइन, त्यो छुट्टै कुरा हो, साथीहरू आफ्नो ठाउँमा बस्छ, म आफ्नो ठाउँमा बस्छु होइन।
रहर लाग्छ, रहर त लाग्दो रहेछ
रहर त्यस्तो रहरै भनेर पनि लाग्ने होइन।
होइन? साथीहरूले जहाँ भन्छन् बना भन्छन् होइन।
हजुर साथी बनाऊ भन्छ।
गर्लफ्रेन्ड जुन छ नि यो माया प्रेम भन्ने त्यो जबरजस्ती क्या, what is this,
हजुर मलाई हजुर
होइन? अब यहाँनिर अब तपाईँले साथीहरूको नाम भन्नुभयो भने साथीहरूले भोलि तपाईँले बाटामा निस्किँदा घरबाट अगाडि नै ढुकेर बस्नु भएको हुनसक्छ, होइन?
हजुर
त उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? मैले त्यो चाहिँ भन्न खोजेको नि के is it real, is it compulsory to have a girlfriend?
No, it's not compulsory, no, but also if they can sacrifice, no, or if they can live, no.
This is not the age to have a girlfriend. How can you maintain the girlfriend?
Oh, no. If he or she is in love, no, it doesn't matter. No.
होइन, nobody knows in this age, is it or not?
Yes, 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 absolutely.
Is it real? No. What is a girlfriend?
केटी साथी.
Just to entertainment, to make a show in front of our friends, they think that, and that is the wrong thought.
Yes, friends.
Your thought, I salute you.
Thank you so much.
किनभने यो उमेर भनेको वास्तवमै प्यारेन्ट्सबाट चाहिँ इन्करेजमेन्ट लिएर हामीले चाहिँ फ्युचर क्रिएट गर्ने हो नि, होइन?
हजुर हो।
भन्छ नि समयले जहाँ डोर्याउँछ।
हजुर
तपाईँ के भन्छ, समयले डोर्याउने हो कि समयलाई चाहिँ हामीले लिएर जाने हो, सदुपयोग गर्दै जाने हो?
समयलाई हामीले सदुपयोग गर्दै जानुपर्छ।
तपाईँको विचारको लागि पुनः म सल्युट गर्दै अब फेरि हामी सङ्गीतकै पाटोतिर जाउँ है।
हजुर हजुर हजुर
तपाईँले विभिन्न जेनरका गीतहरू गाउनुभयो, फेरि हामी एकजना त्यस्तै पुराना सिङ्गरको जसलाई अर्थात् पुराना सिङ्गर भने तपाईँको चाहिँ वास्तविक आइडल, म्युजिक आइडल
हजुर हजुर
कसलाई मान्नुहुन्छ?
म मेरो खास म्युजिक आइडल भनेर उहाँको धेरै गीत गुनगुनाउने भनेको यास कुमारको गीत गाउने गर्छु होइन।
हजुर,
उहाँकै गीत म अहिले जोड्न चाहेँ।
ल गाउनु।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ, सबै थाहा छ तिमीलाई कसरी म टाढा भएँ, धेरै माया गर्थे तिमीलाई आज किन नौलो बने। यो मन कहाँ खुसी छ अरूले तिमीलाई छुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ। हजुर धन्यवाद।
तपाईँले यस्तो यो यश कुमारको गीत पनि मलाई लाग्छ सायद राम्रो गाउनुभयो होइन, स्वर मिठो छ तपाईँको।
हजुर हजुर धन्यवाद।
अब यता पूर्व भाकाको लोकगीत पनि सुन्यो, पश्चिमी भाकाको कुनै गीतहरू तपाईँ त्यस्तो डोटेली भाकाका कुनै गीतहरू गुनगुनाउनु भइरहेछ कहिले?
त्यस्तो गीत त मैले गुनगुनाउने गर्छु, तर हजुर मलाई सबै सङ्गीत, नेपाली सङ्गीतहरू सबै मनपर्छ, देउडा लगायत सम्पूर्ण शैलीजुहरू मनपर्छ।
कतिको मनपर्छ? देउडा सुन्नुभएको छ?
हजुर सुनेको छु, तर मलाई अलिकति यो मेरो त्यो साइड नभएर होला सायद होइन, त्यस्तो मजाले म गाउन अलिक प्रयास।
त्यो सुदूरपश्चिमको भाका है, अहिले लोकप्रिय पनि छ।
हजुर बाघामा। हजुर
ल ठिक छ, उत्तिकै मन पराइदिनु हुँदो रहेछ। अब के हामी एउटा लोकगीत सुन्छौँ?
हजुर, लोकगीत जस्तै जस्तै हामी यो कति बसौँ माइतीकै कौसीमा भन्ने गीत सुनौँ न एकचोटि, रमाइलो गरौँ होइन।
राम थापाको, राम थापाजीको है, ल उहाँको सुनौँ न त है।
हजुर, राम थापाको गीत हो। हजुर। कति बसौँ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ। कति बसौँ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ।
तपाईँको नि जुनसुकै गीतमा तपाईँको स्वर फिट छ है, अझ लोकगीतमा त तपाईँको यस्तो मिठास त जादु नै जस्तो देखिन्छ।
हजुर हजुर, धन्यवाद।
हुन त मैले यो मात्रै भन्न खोजेँ होइन, अरू गीत पनि तपाईँले उत्तिकै राम्ररी गाउनुभयो।
हजुर,
अब सङ्गीतको यात्रालाई कसरी अगाडि बढाउने विचार छ तपाईँको?
साङ्गीतिक यात्रा भनेको मेरो अब मैले सानैदेखिको मेरो सपना होइन, सानैदेखिको ड्रिम्स भनौँ न होइन, एउटा कम्प्लिट सिङ्गर एउटा मोडल बन्ने सपना छ होइन। हजुर, म मोडलिङ पनि सानो सानो थोरै गर्ने गर्छु होइन। यसलाई मेरो पढाइ सँगसँगै अब यही दमकमै म सायद अध्ययन गर्छु होला +2 पनि होइन। यसै सन्दर्भमा म सङ्गीत यात्रा अझै ठुलो स्टेजमा पुर्याउने अथवा कुनै लाइभ म्युजिक गर्ने, कुनै मेरो प्रमोसन हुन्छ नि, जुन प्रमोसन
मोफसलमा बसेर सङ्गीतमा साधना गर्न त्यति सजिलो छैन भन्छन् नि होइन?
छैन। हजुर,
सङ्गीतमा लागेकाले खै के नै पाउन सक्छन् र भन्ने जुन हाम्रो एउटा मानसिकता छ, त्योभन्दा अलिकति माथि उठेर गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हो।
मानसिकता छ, देखाउनु पर्यो। हजुर
अब के गरौँ, अर्को गीत सुनौँ।
हजुर, अर्को सुनौँ न त। हजुर, मलाई अर्को फेरि मेरो प्यारो सबैभन्दा मनपर्ने दाजु वा सर सिङ्गर पुष्पन प्रधान, उहाँ मेरो मुटुमा बस्नुभएको छ होइन।
सुनौँ,
उहाँको गीत म गाउन गइरहेको छु। यो गीत चाहिँ हाम्रो नेपाली दाजुभाइहरू वैदेशिक रोजगारमा लाग्नुभएको छ होइन, नेपालमै केही गर्न सकिन्छ, नेपालमै केही गरौँ दाजुभाइ दिदीबहिनीहरूलाई भनेर म यो गीत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनु सम्मत यो गीत गाउन गइरहेको छु। हो हो री हो हो हो, हो हो री हो हो हो, हो हो रे हो हो, हो हो रे हो हो, पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तहरू स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौराख गरे शान्ति फैलाइ देशमै मिल्छ। हजुर, धन्यवाद।
राम्रो गाउनु। अर्को एउटा गीत तपाईँले गाउनुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले स्टेजहरूमा कता कता, यो सबै र बाख्रा उकाली लागे,
हजुर हजुर, खुलेन्द्र विक्कले गाउनुभएको गीत हो होइन।
के सुनाउन सक्नुहुन्छ हामीलाई पनि, हाम्रा दर्शकहरूको लागि?
हजुर, सुन्न सक्छ। हजुर हजुर। सबै र बाख्रा उकाली लागे मे, सबै र बाख्रा उकाली लागे, ए घोरले बाख्रो खै भन हौ झम्के गुलेली, ए घोरले बाख्रो खै भन हौ झम्के गुलेली, ए कलम ल्याउन मसिनै ल्याउन, कलम नै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, ए अरू चाहिँ आउँदा जेसुकै भन, ए अरू चाहिँ आउँदा जेसुकै भन, म आउँदा चाहिँ है भन हौ झम्के गुलेली, म आउँदा चाहिँ है भन हौ झम्के गुलेली, ए म आउँदा चाहिँ है भन हौ झम्के गुलेली। हजुर, धन्यवाद।
हामीले धेरै गीत त गायौँ होइन, हामी झापामा छौँ, दमकमा छौँ।
हजुर हजुर, झापा दमकमा छौँ।
अब हामीले यहाँ अशोक दर्जी र टङ्क बुढाथोकीलाई बिर्स्यौँ भने झापाको भन्न अलि अन्याय हुन्छ कि होइन?
अन्याय हुन्छ। हजुर हो।
टङ्क बुढाथोकीजी र अशोक दर्जीलाई सम्झेर हामी कुनै एउटा गीत उहाँहरूले गाएको
हजुर, एकदमै चर्चामा रहेका हामी मन बिनाको धन नै एक स्वर गाउँ न त, म गाउँछु न।
ल हुन्छ है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी हिँड्ने हे चरी भन्, आकाशैमा उडी हिँड्ने हे चरी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो झन्झनलाई छ मनको खाँचो धनलाई, धनको खाँचो झन्झनलाई छ मनको खाँचो धनलाई, सबै उति जरुरी छ मनको खाँचो धनलाई, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुर धन्यवाद।
यो गीत सायद उहाँ टङ्कजी र टङ्कजीले सुन्नु भने सायद मन पराउनुहुन्छ होला भन्ने लागेको छ मलाई, होइन?
हजुर
यसलाई तपाईँले नै न्याय गर्ने कोसिस गर्नुभएको छ। अब लगभग जाने बेला भयो। हामी साङ्गीतिक माहौल नै बनाउने प्रयत्नमा छौँ। हामी विभिन्न अन्य कुराहरू त पछि गर्दै जाउँला। एउटा गुलाम अली सुन्नुभएको छ? भर्खरको युवा हुनुहुन्छ
हजुर, गुलाम अली सुनेको छु मैले।
के उहाँको?
हजुर, उहाँको गीत म प्रयास गर्ने गर्छु होइन, उहाँलाई मैले रेस्पेक्ट गर्नुपर्छ होइन। उहाँको एक गीत गाजलुती ठुला ठुला आँखा भन्ने गीत गाउन गइरहेछु।
ल सुनौँ है त।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा, कालो लामो परेली केश छल बनी बसे दिलैमा। हजुर धन्यवाद।
र अब हाम्रो यहाँसँग छुट्टिने बेला भइसकेको छ।
हजुर
यहाँको साङ्गीतिक माहौल, करियर अहिले कसरी अगाडि लाँदै हुनुहुन्छ?
हजुर हजुर
अब अहिले भर्खरै केही छ तपाईँको केही प्लानहरू, प्रोग्रामहरू के छन्?
हजुर, मैले भर्खरै धरानमा गीत रेकर्ड गरेर आएको छु।
हजुर
हजुर, उसी सन्दर्भमा जस्ट 2 दिन भयो मैले मेरो म्युजिक भिडियो अथवा कभर म्युजिक भिडियो होइन, जुन दिपेश खतिवडा दाजुले खिचिदिनु भयो, छायाङ्कन गर्नुभएको छ भने अस्मिता लुइटेलसँग मेरो म्युजिक भिडियो सकेर म भर्खरै बसिरहेको छु।
हजुर,
अहिले यस दमकमा मैले अरू कभर भिडियोहरू वा मोडलिङको लागि मलाई डिफ्रेन्ट अफर आइरहेको छ होइन, उहाँ पनि गर्ने नै छु म पक्कै पनि, अथवा मेरो युट्युबमा कभर भिडियोहरू पनि हालिरहेको छु होइन। यसै सन्दर्भमा म अगाडि बढिरहेको छु।
ल तपाईँको साङ्गीतिक क्यारियर, साङ्गीतिक जीवन सुखमय रहोस्, सुमधुर रहोस्।
हजुर, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले मसँग हुनुहुन्थ्यो यमन गुरागाई। भर्खरै एसईई दिएर अहिले सङ्गीतलाई नै क्यारियर बनाउन भनेर लागू पर्नुभएको छ। उहाँको एउटा कभर भिडियो पनि आइरहेको छ। यसलाई पनि तपाईँहरूले माया गरिदिनु होला, उहाँलाई आशीर्वाद दिनुहोला। र यसरी सङ्गीतले ओतप्रोत हुनुभएका कुनै पनि व्यक्तिहरू, कलाले ओतप्रोत हुनुभएका, कला भएका व्यक्तिहरू हराउनुहुन्न, कुहिरोको काग बन्नुहुन्न भन्ने हामी भन्न चाहन्छौँ र उहाँलाई शुभकामना दिन चाहन्छौँ। तसर्थ तपाईँले उहाँको सङ्गीतमय जीवनलाई अझ हौसला प्रदान गर्नका लागि यो अन्तर्वार्तालाई हेरेर, उहाँको कलालाई हेरेर, उहाँको गीत सङ्गीत सुनेर माया गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सङ्गीत प्रेमी नेपाली मनहरूमाझ पुर्याइदिनु होला भन्दै आजको बसाइलाई म यहाँ अन्त्य गर्न चाहन्छु। र जाँदा जाँदै यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सँगै भएको बेल आइकनलाई दबाइदिनु होला ताकि तपाईँहरूलाई हामीले अपलोड गरेका भिडियोहरू अपलोड गर्ने बित्तिकै सबभन्दा पहिले तपाईँसँग पुग्छ पुगुन्। हस्त धन्यवाद। यहाँहरूको जीवन सङ्गीतमय बनोस्। नमस्ते।